कुरा राखिसकेको छु। अब म एउटा जिम्मेवार नागरिकको रूपमा बाहिर आएको छु। एउटा जिम्मेवार नागरिकले वहन गर्नुपर्ने कुनै पनि जिम्मेवारीमा म बस्न तयार छु। अब जनताको चाहना, जनताले को इच्छा र मेरो जिम्मेवारी कसरी अगाडि बढ्छ त्यसैमा निर्भर गर्छ। म अगाडि बढ्ने चाहिँ देश र राष्ट्रको लागि, जनताको लागि नै अगाडि बढ्छु।
हजुर, अब चाहिँ नि बालेन शाहहरू, कुलमान घिसिङहरू, हर्क साम्पाङहरू मिलेर चाहिँ नि एक शक्ति भएर चाहिँ लड्नुपर्छ भन्ने जनताको चाहना छ, त्यो सम्भव छ?
यो विषयलाई छुट्टै हामी छलफल गरौँ।
हजुर, जस्तो
आजको चाहिँ हाम्रो विषय चाहिँ मैले विगत 8 वर्षमा गरेका कामहरू र मैले आज किन चाहिँ बर्खास्तीमा सरकारले चाहिँ मलाई अपमानित रूपमा बर्खास्ती गर्यो भन्ने विषयलाई केही विषयहरू मैले राखेको छु। त्यो विषयलाई मात्रै आज मैले फोकस गरेको छु।
हजुर, दीपक खड्काले तपाईँलाई चाहिँ हटाउनुको मुख्य कारण र हितेन्द्र शाक्यले नियुक्त गर्नुको कारण के देख्नुहुन्छ?
नियुक्ति कसलाई गरे मलाई त्यति सरकारको विषय भएन। हितेन्द्रजी पनि विद्युत प्राधिकरणकै एउटा कर्मचारी हो। अब मेरो बर्खास्ती चाहिँ गैर कानुनी छ भनेर म सर्वोच्च अदालतमा पनि गएको। अब सर्वोच्च अदालतले स्टे अर्डर दिएन, त्यो पनि म मान्छु। अब हिजोसम्म चाहिँ स्टे अर्डर नहुने भनेपछि त्यसपछि मैले आज चाहिँ पत्रकार सम्मेलन गरेर मेरो भनाइहरू, मैले गरेका कामहरू प्रष्ट राखेँ।
सारा नेपाली जनताले चासो र गुनासोको साथ हेर्नुहुन्छ। अब तपाईँको कदम कसरी अगाडि बढ्छ, के हुन्छ भन्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तिन नेपाली जनता, तपाईँको शुभचिन्तक फ्यानहरूलाई?
जनताको चाहना, जनताकै सेवाको लागि र देशको समृद्धिको लागि म आगामी दिनमा मेरो चाहिँ सम्पूर्ण प्रयासहरू केन्द्रित हुनेछ।
तपाईँलाई बहिर्गमन हुँदै गर्दाखेरि विभिन्न आरोपहरू लगाए सरकारले, यसमा कतिको सत्यता छ?
त्यसमा कुनै सत्यता छैन, कुनै सत्यता छैन। त्यो त मेरो परिणाम नतिजाले देखाएको विषय। मलाई जेरो दिने, अब मेरो चाहिँ पर्फर्मेन्स, कार्य सम्पादन जेरो आउँछ भनेर कसैले चाहिँ भन्न सक्छ? त्यस्तो पनि चाहिँ जुन मूल्याङ्कन हुन्छ यो त्यसमा कुनै सत्यता छैन। र मैले जे जे गरेको छु कानुनी रूपमा र विधि प्रक्रिया मिलाएर गरेको छु।
जस्तो तपाईँले विद्युत प्राधिकरणमा निर्देशक भएर काम गर्दै गर्दै कार्यकाल बिताउँदै गर्दाखेरि के के गर्नुभयो जनतालाई थाहा छ। यद्यपि अहिले आरोपहरू लाग्यो, तपाईँलाई चाहिँ हटाइयो होइन, त्यसको पछाडि के हुनसक्छ? त्यो रहँदा पनि तपाईँलाई धेरै दबाब र प्रभाव आयो भन्ने कुराहरू आयो, कस्तो खालको प्रभाव आयो, दबाब आयो
मैले अघि पत्रकार सम्मेलनमा मैले भनेको छु होइन, जुन दबाब प्रभाव अनि विधि प्रक्रियाभन्दा बाहिर बसेर आयो त्यो मैले चाहिँ कार्यान्वयन गर्न सक्दिनँ। अब त्यसलाई चाहिँ लोयाल्टी नभएको भन्ने हो भने त्यो उहाँहरूले बुझ्ने कुरा हो। नेपालको संविधान, ऐन, कानुन, विधि प्रक्रियामा बसेर मात्रै चाहिँ काम गर्न सकिन्छ। त्योभन्दा बाहिर भएर कुनै पनि कर्मचारीले, ब्युरोक्रेसीले काम गर्न सकिँदैन, काम गर्न पनि हुँदैन कानुनभन्दा बाहिर गएर। मैले त्यही गरेँ हो। र जनताको र देशको जुन राजस्व छ, डेडिकेटेड र टर्म बक्यौता छ, त्यो बक्यौता उठाउन म जुन हिसाबले लागेँ त्यही कारण बन्यो। त्यसको मुख्य कारण बक्यौता राजस्व उठाउँदा खोज्दाखेरि मैले बहिर्गमन हुनु पर्ने अवस्था आयो। त्यो मात्रै होइन, त्योभित्र धेरै कुराहरू छन्, त्यो बिस्तारै आउँछ।
होइन, भन्नु मिल्दैन अहिले त्यो कुराहरू।
मैले त्यति यति भने
हजुर,
अहिले सबैभन्दा पहिला देशमा सेकेन्ड टाइममा चाहिँ अब कुलमान घिसिङलाई झड्का दिएको राज्यले होइन, र अब त्यसैको विरुद्धमा अब के के हो कसो हो भनेर उहाँले चाहिँ आज पत्रकार सम्मेलन गरेर सबै कुरा दस्तावेजसहितको उहाँले बुझाइदिनु भयो। त्यसैको निम्ति हामी पनि यहाँ आएको थियौँ।
अहिले सबै कुराहरू पर्दाफास गर्नुभयो तपाईँले।
पर्दाफास भनेको अब उहाँले गरेको कामहरू के हो कसो हो होइन, सबै कुरा विस्तृत रूपमा जनतालाई बुझाइदिनु भएको छ उहाँले। अब त्यो तथ्यको कुराहरू हुन्छ नि उहाँको दस्तावेज अनुसारको होइन, र कति कुराहरू
होइन, किन निकालिएछ उहाँलाई, किन लात हान्यो विद्युत प्राधिकरणबाट, ठ्याक्कै भन्नु त ल।
त्यो त प्रश्नै कुरा छ होइन, किनभने उहाँलाई 3 महिना पनि कुलमान घिसिङलाई चाहिँ पुर्याउन नसकिएको होइन, 2/3 दम्ब जसरी उहाँलाई चाहिँ विद्युत प्राधिकरणमा चाहिँ घोक्रे ठ्याक गरेर निकालिएको कुराहरू होइन, त्यो त यो राज्यको देख्नु भएको छ तपाईँहरूले पराकाष्ठ होइन। र राम्रो मान्छेलाई टिकाउनै नदिने होइन, यहाँ चाहिँ राम्रो मान्छेलाई छानी छानी हमर हान्ने काम भइराखेको छ होइन। त्यसको विरुद्धमा पनि आज हामी कुलमान दाईसँगै छौँ कि सत्यको जित हुन्छ होइन। र वास्तवमा अब सर्वोच्च अदालतको पनि अब न्यायालयले दिने न्याय पनि विपरीत गइसकेको छ होइन। अब के भनेर बुझौँ हामीले होइन, अब त्यही कुरा हो।
हजुर, भनेपछि अब चाहिँ नि उहाँले राजनीतिमा आउँछु भन्ने टाइपको सङ्केत गर्नुभएको छ। के छ तयारी, कस्तो छ, को को मिल्दै हुनुहुन्छ?
होइन,
बालेन हर्कहरूसँग मिल्ने सम्भावना छ कि छैन, या उहाँले एक्लैले पार्टी खोल्ने, तपाईँहरू मिल्ने कि नमिल्ने, ठ्याक्कै भन्नु।
अब यस्तो छ, अब हामी पनि त्यत्तिकै यहाँ ताली पड्काउन आएको होइनौँ, हामी झिँगा मार्न पनि आएको होइनौँ र कुलमान दाईलाई फेरि चाहिँ यस्तै खालको चाहिँ कार्यकारी प्रमुख दिनु भनेर आएको पनि होइन होइन। र अत्याधिक माग छ अहिले साँच्चीकै वास्तवमा भन्ने कुलमान दाईको होइन, किनभने उहाँले चाहिँ काम गरेरै देखाएर उहाँ यतिको जनतामाझ लोकप्रिय हुनुभएको हो होइन। सो त्यसले गर्दा त्यसको पात्र हामी पनि हौँ है। हिजो अन्धकारमा बसेको जनता हामी नै हौँ होइन, र जसले आज 18 घन्टाको लोड सेडिङ चिरेर आज उज्यालो ल्याइदिएर यो उज्यालोलाई बेच्नसम्म पुर्याइदिनु हुने उज्यालोको नायक कुलमान घिसिङ र उहाँ जतिको मान्छे हामीले पाउनु एकदमै गाह्रो छ। र वास्तवमा धेरै साथीहरू चाहिँ हाम्रो रवि लामिछानेज्यू जे भए पनि एउटा टिभीमा तपाईँले जस्तै प्रोग्राम चलाएर आउनु भएको हो उहाँ होइन, बोलेर आउनु भएको छ। वास्तवमा चाहिँ बालेन शाह छ अहिले जो काम गरेर देखाएको छ होइन, त्यस्तै अझ अधिक मात्रामा काम गरेर देखाएको चाहिँ कुलमान घिसिङ नै हो कि। र उहाँ पनि यस्तो खालको मिडिया ट्रायल तपाईँको मिडियामा चाहिँ इन्टरभ्यू दिँदै हिँड्ने पर्सन पनि होइन। योभन्दा अगाडि उहाँ आफ्नो काममै मात्रै व्यस्त हुनुहुन्थ्यो होइन। र हामीलाई चाहिँ वास्तवमा यो इन्टरभ्यू अहिले जसरी तपाईँसँग म इन्टरभ्यूमा अलिकति व्यस्त छु, योभन्दा आज 18, 19, 20 महिना जति भइसक्यो होला मैले साहित्य मिडियामा बोलेको होइन। कारण के हो भने म यहाँ नायकको खोजीमा छु क्या, यो जनता यो लिडरसिपको खोजीमा हुँदै गर्दाखेरि आज चाहिँ वास्तवमा कुलमान घिसिङलाई पनि भोलि अनेक थरीको पात्रहरू उहाँलाई भेटघाट गर्ने, दुनियाँ गर्ने, उहाँको माइन्डलाई डाइभर्ट गरिदिएला भनेर हामी जतिको यो देशलाई चाहने, यो देश बनाउनु पर्छ। जसरी कुलमान घिसिङले विद्युत प्राधिकरणलाई त्यत्रो चुहावट भ्रष्टाचार पुरै निर्मूल बनाएर आज त्यहाँसम्मको त्यत्तिकोसम्मको बनाइदिनु भयो भने यो देश पनि ठ्याक्कै त्योभन्दा कमी छैन क्या। साँच्चीकै बनाउने मान्छेको खाँचो छ। त्यसले गर्दाखेरि पनि हामी दाइको अघि पछि हिँडेको कारण चाहिँ के हो भने भोलि कतै डाइभर्सन त हुने होइन, दाइको कित्ता के त होइन, धेरै छ नि त अब दाइलाई तान्न सक्ने मान्छेहरू त होइन, धेरै पात्रहरू छ नि त, उहाँहरूले दिमाग खराब त गर्ने होइन क्या भनेर हामी चाहिँ अब लगभग यत्तिको हिरा जस्तो मान्छेलाई चाहिँ हामीले बडीगार्ड बसेरै भए पनि यो देशको लिडरसिप चाहिँ बनाउनु पर्छ भनेर वास्तवमै यहाँ आएको हौँ हामी चाहिँ।
अहिले तपाईँहरू पुलको काम गर्न सक्नुहुन्न? सबै यहाँ देशका जनताले रोजेका खोजेको जनतालाई के अरे चाहिँ मेयरहरूलाई काम गर्ने व्यक्तिहरूलाई मिलाउन सक्नुहुन्न तपाईँहरू?
होइन होइन, अब यो तपाईँले भन्नु खोजेको त एकदम गजब गजब, तपाईँले यस्तो राम्रो खालको प्रश्न गर्नु भएको छ।
पुलको काम गर्नुहुन्न?
तपाईँ मिडियाकर्मी साथीहरूको पनि त्यो हक बन्छ र हामी त त्यत्तिकै पनि छौँ होइन। त्यसले गर्दाखेरि यहाँ वास्तवमा चाहिँ के भनेको छ भनेदेखि जनताहरूले चाहिँ कुलमान घिसिङ, त्यसपछि तपाईँको हर्क सम्पाङ, बालेन होइन, गोपी हमाल लगायतका डाक्टर सन्दुक रोहित, तपाईँको चाहिँ महावीर पुन होइन, र उहाँहरू राजनीतिमा आउन चाहने कि नचाहने चाहिँ आफ्नो ठाउँमा चाहिँ दुईजना पात्र चाहिँ, तर पनि सल्लाहकारको रूपमा बस्दाखेरि त उहाँहरू पनि कामै देखाएर आएको मान्छे हो नि त। अब यसै गरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेज्यू होइन, जसलाई अहिले 5वटा मुद्दा चाहिँ यही दुई तिहाईको सरकारले लगाइएको छ। तथ्य के हो त होइन, हामी चाहिँ वास्तवमा अदालतको चाहिँ प्रक्रिया र त्यहाँको चाहिँ फैसला अझै कुरेर बसेका छौँ होइन। अब दोषी नै देखियो भने चाहिँ उहाँलाई हदैसम्म कारवाही हुनुपर्छ भनेर हामी अझै माग राख्छौँ होइन। होइन उहाँ निट एन्ड क्लिन छ तर क्लियर किताबमा छ भने चाहिँ ती पात्रहरू चाहिँ अब एक ठाउँमा आउनुपर्छ भन्ने मलाई लाग्छ। हामी त्यो पुलको काम चाहिँ एकदमै गरिराखेका छौँ अहिले खासमा
होइन, यो जनताको आवश्यकता, जनताको आवाज पनि हो, उहाँहरूको चाहना इच्छा पनि यो पुरा हुन्छ?
होइन। अब यस्तो छ यहाँ कस्तो छ भने
कतिको सम्भावना छ भन्नुहोस् त? तपाईँहरू वान टु वान धेरै बेर बस्नुभयो कुलमान दाईसँग, उहाँको के छ भित्री कुरा ठ्याक्कै भन्नुहोस्।
हो धेरैचोटि बसेको यस्तो छ। अब मलाई तपाईँले यसो चाहिँ तपाईँले धेरैचोटि इन्टरभ्यू लिइसक्नु भएको छ होइन, र मेरो राजनीतिक भाष्य खासै मेरो मुखबाट आउँदैन, एक किसिमको अर्ग्यानिक हिसाबले म बोल्छु। त्यसले गर्दाखेरि पनि जनतामाझ एकदमै अत्याधिक बुझ्नु भएको छ होला। यहाँ जनताले बुझिसक्नु सकेको छैन राजनीतिको फन्डाहरू के के हो यो बुझाइदियो भने उहाँहरू अल्मलिनुहुन्छ क्या। एकै नासले भन्ने हो भने चाहिँ जहाँनिर चाहिँ बनाउनु पर्ने छ त्यो बनाउनु पर्यो, जहाँनिर चाहिँ तपाईँको चाहिँ औषधि उपचार पाएको छैन त्यहाँ हुनु पर्यो, जहाँनिर तपाईँको चाहिँ धेरै ठाउँमा चाहिँ तपाईँको पुल भएको छैन, मान्छे चाहिँ झुन्डेर टुइन लाएर जानुपर्ने छ, काठ त्यो राखेको काठ पनि कुहिएर दुई चारजना मान्छे सहितको त्यहाँ खसेको हामीले यो न्युजहरू हेर्नु परेको छ क्या होइन। सो त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब चाहिँ त्यस्तो खालको बनाउने नेता चाहियो जो चिज चाहिँ हामीले कुलमान घिसिङलाई देख्छौँ क्या। उहाँ भनेको साँच्चीकै वास्तवमा उहाँले यो देशमा चाहिँ उहाँ जतिको मान्छे प्रधानमन्त्री पायो यो देशले भने कसम से उहाँलाई सिंहदरबारमा हामी कम भेट्छौँ होला, महिनामा 5 दिन उहाँलाई सिंहदरबारमा भेट्छौँ होला, बाँकी 25 दिन भनेको कुलमान दाईलाई हामीले फिल्डमै भेट्छौँ होला क्या। उहाँ विकासवादी मान्छे हो क्या, उहाँलाई तपाईँले जस्तो केपी ओलीलाई जस्तो शेरबहादुरलाई जस्तो लगायतका नेताहरूलाई जस्तो कसम म लेखेर दिन्छु भाषण गर्न आउँदैन क्या उहाँलाई, उहाँलाई बोल्नै आउँदैन क्या वास्तवमा, उहाँलाई काम गर्नु चाहिँ आउँछ क्या, भ्रष्टाचारीलाई ल्याएर ठोक्न आउँछ उहाँलाई। यो देश किन आज यस्तो खालको चाहिँ बनायो अवस्था कसले भन्ने कुरा त उहाँ त शीर्ष नेताहरू त 3-4 जनासँग उहाँले काम गरिसक्नु भएको छ त, प्रचण्डसँग काम गर्नुभएछ उहाँले, केपी ओलीसँग काम गर्नुभएको छ, शेरबहादुर सबै नेतालाई उहाँले नारी छामिसक्नु भएको छ कि यो देश नबन्नुको कारण के हो, त्यसको मेन चुरो चाहिँ कुलमान घिसिङलाई थाहा छ क्या। सो त्यसले गर्दाखेरि हामी जनताले चाहिँ अब के गर्नु पर्यो भने कुलमान घिसिङ साँच्चीकै राजनीतिक फिल्डमा आउँदाखेरि उहाँको विचारलाई समर्थन गर्नुपर्छ हामीले,
होइन, तपाईँहरूको 84को तयारी हो त्यसो भने ठ्याक्कै छाती मारेर भन्नु
होइन। अब हामी त त्यसै यो झिँगा मार्न हिँड्दैनौँ, हेर्नुहोस् है, हामी यहाँ तपाईँकोमा भाइरल हुन पनि आएको होइन, होइन। हामीले वास्तवमा सचेत पनि गराउनुपर्छ 77 जिल्लाको जनताहरूलाई, 77 जिल्लामा नभएर विश्वभरि छरिएका हामी नेपालीहरूलाई चाहिँ हामीले सचेत गराउँछौँ। अब साँच्चीकै यो देशले बल्ल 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 ढोक्दा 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 रिटायर भयो कि उहाँ बल्ल बल्ल फालियो क्या, उहाँको अराजकले फालिएको त हो नि, मेरो भित्री मनले त फालियोस् है भन्ने माथि क्या म, किनभने अब
होइन, तपाईँले कामना गर्नुभएको थियो उहाँलाई फालियोस् भनेर, किन किन त्यस्तो? तिनको नेपाली जनताले उहाँलाई फाल्नु हुँदैन भन्दा तपाईँ किन उल्टो सोच्नुभयो?
विद्युत प्राधिकरण बन्यो क्या, विद्युत प्राधिकरण बनाउन सक्ने मान्छेले यो देशमा देश पनि बनाउन सक्ने ल्याकत छ क्या। उहाँ कहाँ चाहिँ लिक छ, कहाँनिर भ्रष्टाचार छ, कहाँनिर धमिरा छ, कहाँनिर उपियाँ छ नि, सबै कुरा उहाँलाई थाहा छ क्या। यो देश उहाँले विद्युत प्राधिकरण जस्तै बनाउन सक्नुहुन्छ क्या, ताकि आज चाहिँ अमेरिकाको मान्छेले पनि भोलि क्यानाडाको मान्छेले पनि नेपालको लागि 3 चोटि भिसा रिजेक्ट होस् न, त्यत्तिको उहाँले गराउन सक्नुहुन्छ। 100% म लेखेरै दिन्छु क्या। त्यही भएर वादी यो वादी त्यो वादी होइन, तर राम्रो राम्रो मान्छेहरूलाई चाहिँ हामीले एउटा किताबमा ल्याउँछ, एउटा किताबमा ल्याउनुपर्छ त्यस्ता क्यान्डिडेटहरूलाई चाहिँ क्या। जसरी अहिले हामीले चाहिँ व्यापक आज भयो होला, महिनौ भयो होला हामी कुलमान दाईको चाहिँ पछिमा छौँ होइन, जे होस् उहाँको कुरामा केही हामीलाई चाहिँ त्यो लिक भइसकेपछि उहाँ राजनीतिक फिल्डमा आउनुहुन्छ भनेर भनेपछि त हामीलाई पनि इन्ट्रेस्ट आएको हो नि त होइन।
होइन, तपाईँले किताब फेर्नु भयो, तपाईँले किताब फरक गर्नुभयो अहिले?
हामी लिडर हजुर किताब फरक भनेको चाहिँ म पनि राजनीतिमा लागौँ भनेर
होइन होइन, जस्तो कहिले बालेन जिन्दाबाद, कहिले रवि जिन्दाबाद, अहिले कुलमान सरपट्टि आउनुभयो।
ए होइन होइन, बालेनलाई पनि हामीले कन्ट्रास्टमा ल्याउनु खोजेको हो क्या। बालेनको विरोध गरे हो र म जतिको मान्छेले बालेनको विरोध गर्न सक्छु, त्यो हैसियत छ मसित, त्यो खाले घाँस खाने काम म गर्न सक्छु अजय श्रेष्ठले
होइन, तपाईँलाई दही चिउरे भने धेरैले, के हो त वास्तविकतालाई भन्नु?
हो। त्यही त तपाईँको जो मान्छेले दही चिउरे भने नि तिनै मान्छेले यो राज्यलाई दुर्घटनातर्फ लग्यो हो क्या। हिजो तपाईँले छ नि एकै मान्छेको धुप बालेको बाले गरेर उसको हरेक चिज तपाईँलाई मिठो लाग्न थाल्यो कि होइन, र जे गरेर पनि राम्रो लाग्न थाल्यो भनेपछि त्यो मान्छे बिग्रेर गयो नि त। हो, बालेनले गरेको काम सबै कुरा राम्रो छ, 75% एकदमै राम्रो छ क्या, तर 25% चाहिँ नराम्रो पनि छ क्या। भनेको अर्थ के हो भने हामी जतिको मान्छेलाई बालेनले भेट्नुपर्छ भनेको पनि होइन फेरि क्या, तर जनता माझ पनि बालेन आउनु पर्यो, किन डराएर भाग्ने? हिजो जनताको भोटले बालेनले जित्नुपर्ने, जित्ने होइन। आज अत्याधिक लोकप्रिय पनि भएको छ, तर लोकप्रिय चाहिँ कागजको आगो जस्तो भएको हो कि अखराको दाउराको जस्तो भएको हो क्या? अखराको दाउरा त ननिपी हुन्छ क्या, एकदम दिगो हुन्छ कागजको हो।
होइन, तपाईँलाई पनि कतै चिनीहरूबाट नुनहरू कतै पाइयो कि भनेर उहाँहरूले भन्नुभएको छ, होइन जनताले भन्नुभएको छ हिजोको अन्तर्वार्ता हेरिसकेपछि।
तपाईँलाई म प्रश्न भन्छु, हो, तपाईँलाई म प्रश्न भन्छु कि कहीँबाट चिनी पाएको, कहीँबाट नुन पाएको प्रुफ प्रमाणसहित लिएर आउनुहोस्, तपाईँको अगाडि यो अजय श्रेष्ठले झुन्डेर मर्न सक्छु, मरिदिन्छु, तर प्रमाणको आधारमा बोल्नु पऱ्यो नि। फेरि मैले चाहिँ के हो भने छ नि, म कहाँ फोर्स गर्न लागेको छ, यो फोहोर टर्क्याउने मेरो गल्ती हो, गल्ती हो होइन। मैले भने चाहिँ मेरो नेता चाहिँ क्लियर हुनुपर्छ, मेरो नेता चाहिँ क्लिन हुनुपर्छ, मेरो नेता चाहिँ कहीँ भ्रष्टाचारीको दाग लागेको हुनु हुँदैन। हामीले खोजेको नेता चाहिँ त्यस्तो हो के। तर बालेनले भ्रष्टाचार गरेको, बालेनले यो भनेको होइन मैले। बालेनले चाहिँ के हो भने अहिले अत्याधिक माग आयो, बालेनले डोनाल्ड ट्रम्पको जस्तो चाहिँ हैकम देखाउन थाल्यो, जनतामा बालेन जानै सक्दैन। किन जाँदैन बालेन, किन डराउँछ? हिजो बालेनले भोट माग्नुको निम्ति 4-5 तला भएको बुढी आमालाई कसरी कन्भिन्स गरेर बालेनले भोट खसाल्यो? आज ती बुढी आमालाई एकदम बालेनको खाँचो छ, तर बालेन त्यहाँ देखाइ पर्दैन, उपियालाई औषधि हाले जस्तो।
होइन, उहाँ डराउनु भयो जनताको घर दैलोमा जानलाई?
मलाई के थाहा, सोधिदिनुहोस्, किनभने तपाईँ पत्रकार,
होइन, उहाँलाई मलाई कसैले नमस्कार गर्नु पर्दैन भनेर भन्नुभएको छ उहाँले।
उहाँको कुरा एकदम राम्रो छ क्या, मलाई हाइलाइट नगरिदियो है यो पत्रकार साथीहरू, तपाईँहरूले कालोलाई पनि सेतो, सेतोलाई पनि कालो, त उहाँको त्यो आह्वान पनि मलाई मनपर्छ क्या।
अनि हो,
तर तर एउटा कुरा चाहिँ के हो भने उहाँलाई काम गरेर दिएको छैन क्या। यहाँ जनताले के भन्यो भने जनताले हामी बालेनलाई चाहन्छौँ क्या, कुरा बुझ्नु हो नि, जनताले बालेनलाई चाहन्छ तर बालेनले जनता चाहँदैन भने छ नि, एउटा किता के हो भने हामी जनतालाई पनि बालेन चाहिँदैन भन्ने हो क्या हामी।
होइन, तपाईँ हिजो कार्यालयमा जानुभयो थियो, उहाँको चाहिँ स्वकीयहरूसँग भेट्नुभयो, के देख्नुभयो त्यो कार्यालयमा? तोडफोड भएको छ, लफडा भएको छ?
उहाँको स्वकीय सचिवले त हुनु त मलाई चिन्नु भएन उहाँले होइन, भूपदेव शाह रहेछ, चिन्नु भएन। मैले इन्टरभ्यू दिइसकेपछि म गेटमा चाहिँ पठाउ कुरेर बसेको थियो, उहाँ स्वाइँ निस्किनु भयो, सर उता हेरेर जानुभयो क्या है, गजब लाग्यो होइन। तीव्र लागि हामी रात दिन भनेर लडेर हिँडेका छौँ होइन। अजय श्रेष्ठले बालेनको गुणगान गाएर गीत गाएर भाइरल भएको पनि होइन, वास्तवमा अजय श्रेष्ठले पार्किङलाई हटाएकै हो भनेर म घमण्ड गर्छु। त्यो बेलामा तिमीलाई कति साथ दिएको छ, एक्लै मान्छे बोलेको, तपाईँहरूको स्वयं मिडिया चाहिँ मेरो जमानी हुनुहुन्छ नि, त्यो बेलामा साथ दिएर आएको मान्छे एकाएक मेरो अनुहार पनि भाइरल भयो होला होइन। तर लड्न र मर्न, तर काम गर्ने मान्छेलाई म दिएरै छोड्नु, चाहे म मर्न परोस् भनेर अगाडि बढायो नि। आज म कुलमान दाईको पछि किन छु, पछि पनि लाग्यो होइन। कुलमान दाईसँग पनि यो क्षमता यो दक्ष छ, तर मैले त हामीलाई चाहिँ के अड्कल भयो कि
होइन, बालेनको किताब फेरेर तपाईँ यतापट्टि आउनुभयो कुलमान दाईपट्टि?
होइन, बालेनको किताब फेरेकै होइन। बालेनलाई त हामीले अब वास्तवमा कुलमान दाईसँगको सल्लाह नै त्यही हो, सबैभन्दा पहिला त बालेनलाई चाहिँ कुलमान दाईले राख्नुपर्छ, या बालेन हिटलर स्वभाव देखाउने होइन। यो राज्यको हिटलर मै हुँ, मेरो सम्भवले मात्रै यो राज्य बन्छ भनेर उहाँ एक्लो आउने होइन। यहाँ सङ्गठन भन्ने चिज एकदम धेरै महत्त्वपूर्ण छ। हिजो चाहिँ तपाईँको एमालेको 10 लाख होला, काङ्ग्रेसको 10 लाख होला, 20 लाख भयो कि, 20 लाख भोट त सर्लक्कै झर्ने हो नि त, 20 लाख मान्छे त युवा हुन्छ नि त। आज बालेनको स्वतन्त्र खोइ त हामी यति 15 जनाले काम गर्छौँ त गर्दैन, उहाँलाई पनि सङ्गठन त चाहियो नि। त्यही भएर सङ्गठन विस्तार गरेर बालेन जस्तो मान्छे, हर्क सम्पाङ जस्तो चाहिँ कुलमान घिसिङ जस्तो लगायतका पात्रहरू एकै ठाउँमा आएर ठुलो सङ्गठन बनाएर उहाँहरूको 30 लाख सङ्गठन छ भने उहाँहरूले 60 लाखको सङ्गठन बनाउनुपर्छ। अनि 30 लाखकोले डिएममै हानेर चाहिँ भित्तामा पुर्याउन सकिन्छ नि त। हो, त्यसको लागि चाहिँ हामी यो पहल गरे हो खासमा।
होइन, जो तयारी भएछ उहाँलाई भेट्ने कुराकानी गर्ने तयारी भएको छ कुलमान दाईको?
कुलमान दाईको छ, उहाँले चाहिँ कुलमान दाई पनि अब बालेनलाई भेट्दै हिँड्नुपर्ने मान्छे चाहिँ होइन, उहाँलाई जनताको अत्याधिक मन जितेर आउनु भएको मान्छे हो होइन।
बालेनलाई भेट्ने कुरा भएको छ?
तर एउटा उमेरको हिसाबले, एउटा दक्षको हिसाबले, एउटा काम गराएको हिसाबले, एक्सपिरियन्सको हिसाबले बालेन त भर्खरै आएको मान्छे हो नि त होइन। जे होस् जे भए पनि कुलमान दाईको अगाडि त अलिकति केटाकेटी नै हो नि त होइन। भयो नि अलिकति मान्छे उफ्रिने र पाफ्रिने एक ठाउँमा कहिलेकाहीँ त्यो बुद्धि दिगो नहुँदाखेरि पनि कहिलेकाहीँ मान्छे अलिकति ट्र्याक आउट हुन्छ नि, त्यो ट्र्याक आउट हुनु हुँदैन। अब राजनीतिक फिल्डमा आएर जनताले प्रधानमन्त्री बालेनलाई बनाइदिन्छु भनेको त्यसै होइन नि त, तिमीसँग त्यो कुराहरू छ होइन। र जनताले पत्याइदिएको बेलामा चाहिँ कुलमान घिसिङ दाईसँग बालेन दुवैजनामा दम्ब चाहिँ कसैलाई पनि देखाउनु पर्दैन, आफ्नो आफ्नो विचार आएको हो। दाई पनि पढेर नै आज चाहिँ यत्रो चाहिँ गरेर क्यारम चेस खेलेर कुलमान घिसिङले यत्रो चाहिँ हामीले उहाँको बारेमा चाहिँ बोलिदिया होइन यो होइन, उहाँले गरेर देखाएर आएको मान्छे हो। त्यो क्षमता भनेको चाहिँ वास्तवमा बालेनको पनि छ र दाईलाई दाई, भाइलाई भाइ होइन। हर्क सम्पाङ पनि कुलमान दाईभन्दा भाइ नै हुनुहुन्छ। उहाँहरूसँग बसेर अलिकति लोयल हिसाबले र उहाँहरूले आफू बन्दैन, हामीलाई थाहा छ, आफू बन्दैन, उहाँहरूले आफू बन्दैन होइन, देशलाई बनाउनुहुन्छ त्यो पनि एकदमै विश्वास छ होइन। सर्वप्रथम उहाँहरू 5जना मान्छे चाहिँ को सानो को ठुलो, भोलि पार्टी खोलेपछि म अध्यक्ष त्यो अध्यक्ष होइन, एउटा चाहिँ विज्ञताको आधारमा, उमेरको आधारमा साँच्चीकै एउटा तपाईँहरू लोयल भएर जानु। हामी त तपाईँहरूको संरक्षक मात्रै हो। तपाईँहरूलाई चाहिँ हामीले काहीँ फोहोर मैला आयो, तपाईँहरूलाई चाहिँ काहीँ बाधा अडचन आयो, त्यस्तो ठाउँमा तगडा बन्नु हामी जतिखेर पनि तयार छौँ, तपाईँहरूको गार्ड बस्न तयार छौँ। तर यो देश बनाउनको निम्तिमा चाहिँ तपाईँहरूको हामी हरदम तपाईँहरूलाई पाले बस्छौँ हामी क्या। तर हामीलाई त्यो राजनीति गरेर तपाईँले खाने कुर्सी मलाई देऊ, मलाई खाने कुर्सी मलाई देऊ भन्न आएको होइन म चाहिँ।
होइन, तपाईँ पनि कुलमान दाईको पार्टीमा त केन्द्रीय सदस्य होला नि त तपाईँ सुरु।
त्यो कुरा चाहिँ कस्तो हुन्छ भने नि, केन्द्रीय सदस्य भन्ने कुराले के गर्छ भन्ने कुरा हो क्या, मेन कुरा चाहिँ क्या। अब यहाँ चाहिँ तपाईँको फेरि यसो विचार गर्यो, अहिले अलिकति राजनीति म बुझ्न थालेको छु पहिलाभन्दा चाहिँ होइन, यसो विचार गर्यो, अब फेरि म जतिको मान्छे त्यहाँ पुलिस बस्ने त होइन नि, ल इन्सपेक्टर त जानु पर्ला नि त म होइन। अब फेरि मेरो अधिकार के त, तल दुई चारजना समाउने बस्ने, अनि मेरो त हैकम त चल्दैन होइन। अब म जतिको मान्छेलाई म जतिको विचारलाई चाहिँ उहाँहरूले कुन हिसाबले राख्नुहुन्छ त्यो उहाँहरूको कुरा हो होइन। तर म चाहिँ ठ्याक्कै तपाईँको कसैको त्यो वडा अध्यक्ष वडा सदस्यमा जाने त्यो हिसाबले म बस्ने त्यो होइन। म पनि एउटा देशलाई नै चाहिने खालको मान्छे चाहिँ हुँ।
र मबाट ठुलै काम गर्नुपर्छ भन्ने हो होइन। तर खुम्चिएर तल बस्यो भने त्यहाँ मात्रै पुगिन्छ म, त्यहाँ अरू केही पनि हुँदैन मेरो। त्यही भएर
भनेपछि तपाईँ पनि कुलमान दाई सँगसँगै राजनीतिमा आउनुहुन्छ, यो पक्का छ।
होइन, अब म आउँछु भन्दा पनि देशले मागेको अवस्थामा हो, जनताले मागेको अवस्थामा हो र समयअनुसार हो। समयअनुसारको मेरो माग भएको रहेछ होइन, अझै शेष पनि यत्तिको क्यापरेबल चाहिँ छ है, यो मान्छे पनि यत्तिको हुन्छ भनेर यहाँले अत्याधिक माग गर्नुभयो भने म आउनु तयार छु। नभए होइन, तिमी आउने बेला भएको छैन, तिमी चाहिँ अहिले यो लिडरसिपहरूको पाले बस है, काम गर्दा यिनीहरूले बिगार्छ, त्यो सच्याउनुलाई यहाँ बस्छ तिमी भन्यो भने म त्यो बस्नु पनि तयार छु।
तपाईँहरू कुलमान दाईको लागि ज्यान दिएर विद्युत प्राधिकरणमा सडकमा हङ्गामा मचाउनु भयो।
राम्रोको लागि अझ शेष भक्त होइन, फेरि कसैको गट्टी पनि होइन, फेरि यति पनि याद राख्नुहोस्। मलाई कसैले पुच्छर भएर हिँड्नु पनि छैन, मलाई केही गर्नु पनि छैन, तर त्यो मान्छेले यो देश बनाउँछ भने बडीगार्ड पनि हुन्छु म, झोले पनि हुन्छु, पोके पनि हुन्छु म। फेरि
अहिले त कुलमान दाईको झोले हुनुभयो अहिले
अहिले झोला बोक्ने मौका दिनुभएको छैन उहाँले, झोला बोक्ने मौका दिनुभएको छैन अहिले हामीलाई।
है?
उहाँहरूले अब पार्टी विस्तार गरिसकेपछि केही भएपछि उहाँहरूको के छ, अब हामीले पनि त्यो बढी भएर बोल्नु आवश्यक छैन हेर्नुहोस् होइन। किनभने अब आजको पत्रकार सम्मेलन भयो दाइले होइन, भइसकेपछि उहाँको विस्तृत कुरा आजको लागि किताब मात्रै क्लियर भयो र पत्रकार साथीहरूले धेरैले प्रश्न उठाउनु भएको थियो त्यहाँ आज तपाईँले पार्टीबाट आउनुहुन्छ कि तपाईँलाई चाहिँ महावादीले चाहिँ के भन्नुभएको छ, महावादीले तपाईँलाई सिफारिस गरेर हिजो चाहिँ तपाईँलाई कुलमानको प्रमुख के अरे सरी विद्युत प्राधिकरणको प्रमुख बनाइदिनु भयो होइन। अब माओवादीका साथीहरूले भन्छ कुलमान घिसिङज्यू त सर्लक्कै माओवादीमा आउने हो, माओवादीको तर्फबाट उहाँहरूलाई चाहिँ अब ऊर्जा मन्त्री बनाइदिन्छ भन्ने पनि स्पष्ट गर्नुभएको थियो होइन। त्यस्तो केही पनि होइन, उहाँले आजै घोषणा गर्नुभएको छ। त्यो अहिले चाहिँ लगभग मिडियामा पनि भाइरल भइसकेको छ अरे होइन। अब चाहिँ चलेको मिडियाहरूले धेरै उहाँको भिडियो हालिसक्यो, उहाँले किताब एकदम क्लियर गरिसक्नु भएको छ। मैले कुनै पार्टीको अहिलेसम्म सदस्य लिएको छैन र म कुनै पार्टीको सदस्य हुनुपर्छ भन्ने आवश्यक पनि म ठान्दिनँ भनेर दाइले क्लियर भन्नुको अर्थ भनेको हामी जतिको मान्छेसँग दाइले समेट्नुहुन्छ जस्तो लाग्छ
भनेपछि उहाँले कुनै पार्टीमा नगएर नयाँ पार्टी खोल्नुहुन्छ, यो पक्का हो।
मलाई, त्यस्तै लाग्छ है। तैपनि अब दाइको कुरा हामीले किन बोल्नु होइन, र हामीलाई पनि सोध्नुपर्छ दाइले, किनभने बाहिर हामी छौँ, हिजो दाइ प्रशासन चलाएर बसेको मान्छे होइन, धेरै कुराको ज्ञान नहुन सक्छ दाइलाई होइन। त्यसले गर्दाखेरि अहिले को ठिक को बिठिक भन्दाखेरि हामी जनताले प्रत्यक्ष हेरिराखेका छौँ नि त होइन। किनभने पार्टी मात्रै ठुलो गराएर यो हो भनेर त उहाँहरूकै पार्टी मात्रै हुने हो क्या, तर जनता कहाँ छ रोडमा छ, जनता कहाँ छ सडकमा छ, जनता कहाँ छ गाउँमा छ क्या। त्यो गाउँको जनता र सडकको जनता सहरको जनताले चाहिँ अत्याधिक के को महसुस गरिरहेको छ क्या, त्यो महसुसलाई चाहिँ बुझेर दाइले पार्टी खोलेर आउने हो कि या चाहिँ यहाँ अर्को चाहिँ चौथो शक्ति पार्टीहरू छन् होइन, तिनीहरूमा चाहिँ अलिकति क्लियर कट गरेर किताबहरूमा चाहिँ उहाँले कुरा गर्न जान्छ कि, त्यो चाहिँ दाइको कुरा
भनेपछि यो आज यो कुराहरूमा आजदेखि तपाईँहरू युद्ध स्तरमा काम गर्नुहुन्छ।
होइन। अब दाइले हामीलाई त्यो दिनुभयो, उहाँले एउटा किताब क्लियर गरिदिनु भयो भने चाहिँ हामी चाहिँ जे होस् रेडी छौँ भन्नु।